तपाईहरुले लट्टे खानु भएको छ? लट्टे होइन, लट्टेको साग होइन के, लट्टे यो अनदीको चामलबाट बन्छ। हामी विशेष पश्चिमतिर बस्ने मान्छेहरूले चाहिँ लट्टे 15 पुसमा चाहिँ खान्छौँ। 15 पुसमा हामीले विशेष कारणवश खान पाएका थिएनौँ, त्यही भएर चाहिँ आज हामीले यो लट्टे बनाएर खाने कार्यक्रम राखेका छौँ। यो लट्टे चाहिँ हामीले 15 पुसको साथसाथै हाम्रोतिर चाहिँ तिजको दर खाने दिन पनि हामीले यही लट्टे नै खान्छौँ। हाम्रो दर भनेको नै लट्टे हो। अब हुन त धेरैजनाले धेरै नामहरू दिनुहुन्छ होला यसलाई, तर हामी चाहिँ यसलाई लट्टे भन्छौँ। यो अनदी चामलको धानबाट चाहिँ, धानको चामलबाट चाहिँ बन्छ यो लट्टे। आज हामी सबैजनाले नखानु भएकोले पनि सिक्नुहोस् ल, आज म बनाउँछु यो लट्टे। अब यसलाई आफ्नो आवश्यकता अनुसार हाल्ने र 2 घण्टा जति भिजाएर राख्ने। मैले चाहिँ आफ्नो आवश्यकतालाई यतिले सायद हामी सबैजनालाई पुग्छ होला, यति म अब भिजाउँछु। यो चाहिँ लट्टेको साथी अचार, केरौ, सानो केरौ, काँक्रो, गाजर, आलुको मिक्स अचार अब यो रेडी हुँदैछ। म यो अचार मोल्दैछु। यसलाई मस्तसँग अमिलो, पिरो सब चिज हालेर मोल्दैछु। अचार चाहिँ खाँदा ट्वाक्क हुनुपर्छ, अनि बल्ल मजा आउँछ। हेर्नुहोला अचारको जादु।
हजुर।
यो अचार अलिकति चाख्नु है त, कस्तो हुँदो रहेछ यसको टेस्ट। नुन, अमिलो, के थप्नुपर्छ? पिरो, अमिलो सब
केही पर्दैन, सबै ठिक छ, मिठो छ।
कति नम्बर पायो त अचारले?
धेरै।
पहिलो नम्बर।
पहिलो नम्बर।
अब खसीको मासु पाक्दैछ। अब यसलाई अहिलेसम्म केही हालेको छैन, ड्राई फ्राई गर्छु। लागि चाहिँ घिउ हाल्न डराउनु भएन। म चाहिँ यो नट्सलाई फ्राई गरेर निकाल्छु। यसमा भिजाएको चामललाई उरिदिने, यसलाई मसला हाल्ने। यो मसलामा मैले लसुन, अदुवा, ल्वाङ, सुकमेल, मरिच, दालचिनी, गरम मसलाको सबै चिज हालेर बनाएको पेस्ट। अब यसलाई मजाले पाक्न दिने। यो सिठी नलाएको हुनाले पाक्न चाहिँ अलि टाइम लाग्छ। म यो सक्खर कस्तो नझरेको हाल्दैछु। चिनीको ठाउँमा चाहिँ मैले यसलाई यो हाल्दैछु। मस्तसँग चलाउने। अब यसलाई छोपी छोपी त पकाउने हो है। यो पाक्दा पाक्दा लटक्क हुने भएर नै लट्टे नाम भयो होला यसको। तर म अब यसलाई थोरै पानी राख्छु अनि यसलाई अघिको नट्सहरू हाल्छु अनि सिठी लगाउँछु एकछिन यो गलेपछि। अब यो हो नट्स, अघिको रोस्ट गरेको नट्स। अनि त्यसपछि अब थोरै पानी अनि अब यसलाई सिठी लाउने अनि रेडी हुन्छ। यो खसीको मासु यस्तो देखियो। अब पाक्न आँट्यो, चाहिँ ड्राई गराउँछु। यम सिठी लाग्यो भने अब मासु फाइनली पाक्यो, एकदम मजाले पट पट पड्केर पाक्यो। मजाले पाक्यो। अब यो मस्तसँग लट्टेसँग खानलाई रेडी। अब मेरो लट्टे रेडी भयो। अब यसलाई म सर्भ गर्छु।
अब म यहाँ सर्भ गर्नलाई रेडी। के होला, यसरी हालौँ। ल, अब अचार, यो सब अचार हालौँ। त्यसपछि अब मासुको पालो। मासु। दिदी, कस्तो भएछ लट्टे?
मिठो।
मिठो। सबजनालाई कस्तो भयो लट्टे?
मिठो भयो।
एकदम मिठो भयो।
एकदम मिठो भयो। दामी छ।
अब नेपाली सब लट्टे बनाउनु होला फेरि।
हजुरहरूले पहिला खानुभएको थियो त?
पहिला तिमीले बनाएर खाएको।
है, तर धेरैलाई थाहा हुँदैन नि त यो लट्टे। अनि झन् पूर्वतिरकोलाई त लट्टे भन्यो भने लट्टेको साग भन्छन्।
मैले पनि दोस्रो पटक भयो।
है।
हामीले पनि दोस्रै हो।
ए।
यही हो दोस्रो पटक।
चामल आएको बेलामा हो है, कहिलेकाहीँ आइपुग्छ।
म त पोहोरै ल्याएको।
पोहोरकै चामल मम्मीले लिएर आउनु भएको थियो।
सितम्बरमा ल्याएको, अब यसपालि फेरि ल्याउनुपर्छ।
फेरि कहिले?
अनि त्यो पोहोरको राख्न मिल्दैन नि त,
खाइहाल्नु पर्छ होइन?
ल्याइराख्नु।
सके पो नयाँ आउँछ त है, नसके भने नयाँ ल्याएर के काम फेरि?
होइन, ल्याइराख्नु, खाइराख्नु।
हस्। मलाई पकाउन त एकदम जागर लाग्छ। कस्तो रहेछ त नानी?
मिठो।
मिठो नभई नभई मिठो भनेछ। लट्टे तर एकदम मिठो बन्यो। गुड जब भावना है। तपाईँहरूले यो लट्टे खानुभएको छैन भने ट्राई गर्नुहोस्, यो एकदम मिठो हुन्छ। अनि आजको हाम्रो यो रमाइलो भ्लग यहीँ सकिन्छ। हजुरहरू सबैजनालाई कमेन्ट गर्नुहोला, हजुरले यो खानु भएको छ कि छैन, खानु भएको छ भने के नाम भन्नुहुन्छ, नखानु भएको भयो भने पनि सोध्नु होला। So thank you for watching, keep supporting, see you in another vlog. Bye, enjoy.